बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, महामती श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्म संबंधी निज घर का साथी संगी सुंदर साथी प्राण प्रियतम धाम धनी अक्षरातीत श्री कृष्ण जी श्री राजी महाराज को अनंत करुणा अनंत मेहर हामी सबैको जीवनमा सधैँ बर्सिरहेको छ। त्यही कृपाको प्रसाद आज हामीले यहाँ पनि अनुभूति गरिरहेका छौँ। सिन्धी ग्रन्थ पहिलो प्रकरणमा छौँ हामीहरू। आज हामी 16 चौपाईदेखि 20 चौपाईसम्म श्रवण गर्नेछौँ। सुरु गरौँ। तो तरसाए तरसण, बोलो श्री कृष्ण कन्हैया लाल को। तो भनेको हजुरले, तरसाए भनेको व्याकुल बनाउनु भयो भने, तडपाउनु भयो भने, तरसाए भने के हो? तडपाउनु। हजुरले तडपाउनु भयो भने, व्याकुल गराउनु भयो भने भित्रबाट तर्सण भनेको व्याकुल हुन्छु। हजुरले भित्रबाट व्याकुल बनाउनु भयो भने, हृदयलाई तडपाउनु भयो भने म तडपिनु हो, म तडपिन्छु।
तोके पसण नेण,
तोके पसण नेण, तोके भनेको हजुरलाई, पसण भनेको हेर्नको लागि, देख्नको लागि, दर्शन गर्नको लागि। तोके भनेको हजुरको पनि हुन्छ, हजुरको पसण भनेको दर्शन गर्नको लागि, नेण भनेको आँखा भनेको मेरा आँखा तडपिन्छन् हजुरको दर्शनको लागि भनेको। तो भनेको फेरि दोहोऱ्याउँ, तो भनेको हजुरले तर्साए तडपाउनु भयो भने तर्सण तडपिन्छन्, तडपिन्छन्, मेरा आँखा तडपिन्छन् भन्न खोजेको है। तर्सण तडपिन्छन्। तोके भनेको हजुरलाई, हजुरको, पसण भनेको दर्शन, नेण भनेको आँखा, मेरो आँखा हजुरको दर्शनको लागि तडपिन्छन्।
कोड थिए कनन के,
कोड थिए कनन के, कनन के भनेको कानहरू पनि, कानहरूलाई पनि। कोड भनेको हर्ष, थिए भनेको हुन्छ, कोड भनेको हर्ष, थिए भनेको हुन्छन्, हर्षित हुन्छन् कानहरू पनि, मेरा कानहरू पनि हर्षित हुन्छन्, आनन्दित हुन्छन्।
तोहिजा सुनन मीठा बेण,
तोहिजा सुनन मिठडा बेण, तोहिजा भनेको हजुरको, सुनन भनेको सुन्नको लागि, मिठडा मिठा, बेण वचन, अर्थात् तोहिजा हजुरको, सुनन सुन्नको लागि, मिठडा मिठा, वेण वचन, हजुरका मिठा वचन सुन्नको लागि। कोड थिए कनन के, यी कानहरूमा के हुन्छन्? हर्षित हुन्छन्, कानहरू पनि आनन्दित भइरहेका हुन्छन् हजुरको वचन सुन्नुको लागि।
तो तरसाए तरसण,
तो तरसाए तर्सण, तो हजुरको, हजुरले तर्साए तडपाउनु भयो भने तर्सण तडपिन्छन्। तो भनेको हजुरले तर्साए तडपाउनु भयो भने तर्सण तडपिन्छन्।
हियडो मिडन के,
हियडो मिडन के, हियडो भनेको हृदय, मिडन भनेको मिल्नको लागि, मिडन के भनेको मिल्नको लागि, मिडन के भनेको मिल्नको लागि। अर्थात् तो तर्साए तर्सण, तो भनेको हजुरले तर्साए तडपाउनु भयो भने तर्सण तडपिन्छ, हियडो हृदय, मिडन के मिल्नको लागि, अर्थात् हजुरसँग मिल्नको लागि, मेरो हृदय तडपिन्छ हजुरले तडपाउनु भयो भने भित्रबाट।
ए डिनो अचे मासुक जो।
ए दिनो अचे मासुक जो। ए भनेको यो, यो भनेको प्रेमलाई भन्न खोजेको। ए भनेको यो, यो के त भन्दा प्रेम। दिनो भनेको दिएर, अचे भनेको आउने हो, आउँदछ। मासुक जो भनेको प्रियतमको, प्रियतम धामधनीको प्रेम हजुरले दिनुभयो भने बल्ल आउने हो। एकपल्ट दोहोऱ्याउँ त फेरि। ए भनेको यो, यो के? प्रेम। यो प्रेम चाहिँ दिनु भनेको दिनुभयो भने, हजुरले दिएपछि मात्रै। अचे भनेको आउँदछ। मासुको जो प्रियतम धामधनीको, हे धामधनी हजुरले दिनुभयो भने मात्रै हामीलाई प्रेम उत्पन्न हुन्छ हृदयमा।
इस्क अर्समे जे।
इस्क अर्समे जे, इस्क भनेको प्रेम, अर्समे भनेको परमधाममा, जे भनेको जुन, अर्थात् जुन प्रेम परमधाममा हामीले अनुभव गर्ने गरेका छौँ त्यो प्रेम हजुरले दिनुभयो भने मात्रै आउने हो, हृदयमा उत्रिने हो।
बिहारे बट ओडडी।
बिहारे वट ओडरी। बिहारे भनेको बसाएर, बिहारे भनेको के हो? बसाएर। फेरि एकपल्ट भन्नुहोस् त, बिहारे बसाएर। वट भनेको छेउमै, वट भनेको छेउमै, ओडडी भनेको नजिकै, ओडडी भनेको नजिकै, वट भनेको छेउमै, बिहारे भनेको बसाएर, बिहारे भनेको बसाएर, बिहारे बसाएर, वट छेउमै, ओडडी नजिकै। हे धामधनी हजुरले नजिकै छेउमै बसाएर हामीलाई खेल देखाइदिनु भयो, राज्यको चरणमै राखेर खेल देखाउनु भयो।
मथे डिनो परडेह।
मथे निनो परडेह। मथे भनेको माथि, मथे भनेको माथि भनेको त्यसमाथि भन्न खोजेको, अर्कोतिर भन्न खोजेको। एकातिर के गर्नुभयो? एकातिर बिहारे बसाएर, वट भनेको छेउमै, ओडरी भनेको नजिकै राखेर चरणको नजिकै पनि राख्नुभयो। अनि मथे भनेको अर्कोतिर, त्यसमाथि के गर्नुभयो?
डिनो
दिनो भनेको दिनुभयो, परडेह भनेको परदेश भनेको यो हाम्रो सुर्तालाई संसार रूपी परदेशमा पठाइदिनु भयो, परदेशमा पठाइदिनु भयो।
दिशान सुनिया गालडी।
दिशा न सुनिया गालडी। दिशा भनेको देख्नु, दर्शन गर्नु, नसुनिया भनेको सुन्न पनि सकिएन, अर्थात् दर्शन गर्न पनि पाइएन, सुन्न पनि सकिएन। के सुन्न सकिएन? गालडी भनेका कुरा, हजुरका वचन सुन्न पनि सकिएन, हजुरको दर्शन गर्न पनि सकिएन यो संसारमा बसाएपछि।
की करिया चुआ के
के करिया चुवा के के ह। के भनेको के, करिया भनेको गरौँ, चुवा भनेको भनौँ, के कह भनेको कसलाई। अर्थात् के भनेको के, करिया भनेको गरौँ, अब के गरौँ। चुवा के के ह, चुवा भनेको भनौँ, के के ह भनेको कसलाई, अर्थात् कोसँग भनौँ, कोसँग है। अर्थात् के गरौँ हे धनी, कोसँग भनौँ। के के गर्नुभयो यो चौपाईमा भने बिहारे वट ओडरी, एकातिर पासैमा चरणको नजिकै राख्नुभयो, अर्कोतिर के गर्नुभयो? मथे, त्यसमाथि के गर्नुभयो? दिनु परडेह। दिनु भनेको दिनुभयो, परडेह भनेको परदेश। यो परदेश रूपी संसारमा पनि पठाइदिनु भयो आफ्नै चरणको तल राखेर। अनि दिशा न सुनिया गालडी, न दर्शन गर्न पाइयो, न हजुरका मिठा कुरा सुन्न पनि पाइयो। अनि के करिया चुवा के के ह, के करिया अब के गरौँ धनी, चुवा के के ह, कोसँग भनौँ, कसलाई व्यथा पोखौँ।
जो अर्वाह
जो अर्वाहे अरसज्यौ, जो जति पनि, अर्वाहे भनेको के हो? आत्मा, अरसज्यौ भनेका परमधामका, परमधामका जो जति पनि हामी ब्रह्मात्माहरू छौँ।
से सब
से सब मु अडा नहारिना, से भनेको ती, सब भनेको सबै, मु भनेको म, अड्डा भनेको तिर, मतिर, मतर्फ, नहारिना भनेको हेरिरहेका छन्। से सब भनेको ती सबै, कोलाई भनेको ती सबै ब्रह्मात्माहरू सुन्दर साथहरूलाई परमधामको बीचमा उहाँहरूले के गरिनु भएको छ? मु भनेको मु, अड्डा भनेको तिर, तर्फ, मतिर, नहारिन भनेको हेरिरहनु भएको छ। ए इन्द्रावतीले के गर्ने होला, हामी त्यसै गर्नुपर्छ है भनेर मतर्फ पर्खेर हेरेर बस्नु भएको छ सुन्दर साथहरू।
आउँ पसा
आऊ पसा आ अडो, अब आऊ भनेको म चाहिँ, आऊ भनेको म, पसा भनेको हेरिरहेको छु, आ भनेको हजुर, अडु भनेको तर्फ।
हेरिरहेको।
आऊ भनेको के हो? म, पसा भनेको हेरिरहेको छु, आ भनेको हजुर, अड्डु भनेको तर्फ। अब माथि के पढियो? जो अर्वाहे अरसज्यू, जो धामका आत्मा हुनुहुन्छ उहाँहरू के गरिरहनु भएको छ? से सब मु अड्डा नहारिना, से सब भनेको ती सबै, मु अड्डा भनेको मतिर, नहारिन हेरिरहेका छन्। अनि त्यसपछि म चाहिँ के गरेको छु? आऊ पसा आ अड्डु, आऊ भनेको म चाहिँ पसा हेरिरहेको छु, आ अड्डु भनेको हजुरतिर, म चाहिँ हजुरतिर हेरिरहेको छु।
हे बैठ्यौँ जर हारिना।
हे बेठ्यौँ जर हारिना, हे भनेको यी सखीहरू, बिठ्यौँ भनेको बसेका छन्, जर भनेको पानी, पानी भनेको के हो? आँसु, आँसुलाई पानी, जर भनेको जल, जल भनेको जललाई जर भनेको यो भाषा है, जल भनेको पानी, पानी भनेको आँसु, अनि हारिन भनेको बगाउँदै। अब सुन्दर साथहरू के गर्नुभएको छ? हे बिठ्यौँ, उहाँहरू चाहिँ बिठ्यौँ भनेको बस्नुभएको छ, जर भनेको आँसु, हारिन भनेको बगाउँदै, आँखाभरि आँसु बगाउँदै मतिर हेरेर बस्नुभएको छ सुन्दर साथीहरू चाहिँ। म चाहिँ हे धामधनी के गर्ने भनेर हजुरतिर हेरेर बसेको छु।
तो लिख्यो फुरमान में।
तो लेख्यो फुरमान में, तो भनेको हजुरले, लेख्यो भनेको लेखाइदिनु भयो, पठाइदिनु भयो, फुरमान में भनेको सन्देशमा, सन्देश पठाइदिनु भयो हजुरले। तो भनेको के हो? हजुरले लेख्यो, लेखाइदिनु भयो, पठाइदिनु भयो। फुरमान में भनेको सन्देशमा, आफ्नो वाणी रूपी सन्देशमा के लेखेर पठाइदिनु भयो?
मो अरस दिल मोमिन।
मो अर्स दिलातम, मु भनेको मेरो, मु भनेको मेरो, अरस भनेको परमधाम, दिल भनेको हृदय, आत्मा भनेको आत्मा। मेरो परमधाम चाहिँ कहाँ छ? ब्रह्मात्माहरूको हृदयमा छ। यो सन्देश लेखेर पठाउनु भयो राज्यले वाणीमा। के पठाउनु भयो? मु अर्स दिल आत्मा, मु भनेको मेरो, मेरो, अरस भनेको परमधाम, मेरो धाम कहाँ छ? दिल आत्मा। हे सुन्दर साथी, तपाईँहरूको हृदयमा छ मेरो परमधाम भनेर पठाउनु भयो सन्देश।
से सुनि बेण फुरमान
से सुणी वेण फुरमान जा। से भनेको त्यो, सुणी भनेको सुनेर, वेण भनेको वचन, फुरमान जा भनेका सन्देशको, त्यो वाणीको सन्देशलाई सुनेर। से भनेको के हो? त्यो। से भनेको त्यो, सुणी भनेको सुनेर, वेण वचन वाणी, फुरमान जा सन्देशको। हे धामधनी, हजुरले जुन सन्देश पठाउनु भयो, मेरो धाम त सुन्दर साथको हृदयमा छ भनेर जुन सन्देश पठाउनु भयो, त्यो वचन सुनेर चाहिँ
मुजो झल्यो दिल रुहान।
मुजो झल्यो दिल रुहन्न। मुजो भनेको मेरो, झल्यो भनेको समातेका छन्। मुजो भनेको मेरो, झल्यो भनेको समातेका छन्, दिल भनेको हृदय, रुहन भनेको ब्रह्मात्माले। सबै सुन्दर साथ मिलेर के गर्नुभएको छ भने मुजो मेरो दिललाई, मेरो हृदयलाई झल्यो भनेको समातेर बस्नुभएको छ। एहे, अब इन्द्रावतीले के गर्ने होला? इन्द्रावतीको हृदयलाई समात्न सकियो भने बल्ल राज्यको दर्शन त्यहीँबाट पाइन्छ भन्ने आशाले सारा सुन्दर साथहरू के गर्नुभएको छ? मुजो झल्यो दिल रुहन्न। मुजो भनेको मेरो, झल्यो भनेको समातेर बस्नुभएको छ, दिल भनेको हृदय, मेरो हृदयलाई समात्नु भएको छ, रुहन भनेको ब्रह्मात्माहरूले इन्द्रावतीको हृदयलाई समाएर बस्नुभएको छ। अब धाम धनीको दर्शन गर्नु छ भने इन्द्रावतीजीको हृदय समात्नुपर्छ, हृदयमा जोडिनुपर्छ भनेर बस्नुभएको छ। आशाका, प्रतीक्षाका लामो निश्वासको साथमा सुन्दर साथहरू म तर्फ हेरेर बस्नुभएको छ भन्ने भाव व्यक्त गर्नुभएको छ। मुजो झल्यो दिल रुहन्ना ओ लिख्यो फुरमान में मो अर्स दिल आत्मा से सुणी बिण फुरमान जा।